1.5 करोडको चेक काण्डले सांसद आशिका तामाङ विवादमा। क्यान्सर पीडित बुबाको उपचारको बहानामा परिवारसँग विश्वास जितेर करोडौं ठगी गरेको र घरबाट चेकबुक नै चोरेर प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाममा 1 करोड 35 लाखको फर्जी चेक बाउन्स गराइएको रहस्य खुलेको छ। अमेरिकामा रहेकी कुस्मा बुढाथोकीको परिवारलाई फसाउन जीवन प्रसाद बास्कोटाले विभिन्न बहानामा कुल 2 करोड 8 लाख रुपैयाँ गुम्ल्याएको र उल्टै इन्टरपोल लगाएर जेल हालिदिने धम्की दिएपछि यो सनसनीपूर्ण ठगी प्रकरण बाहिर आएको हो। सुरुमा प्रहरीले उजुरी लिन आलटाल गरे पनि राष्ट्रिय मानवाधिकार आयोगको दबावपछि सोमबार मात्र जाहेरी दर्ता भएको छ। तर सबैभन्दा गम्भीर प्रश्न यो छ कि पीडित परिवारकै घरबाट चोरी भएको चेकबुकको पाना आखिर सांसद आशिका तामाङको नाममा कसरी भयो? पीडित पक्षका अनुसार अमेरिकामा खाता निष्क्रिय रहेको बेला बास्कोटाले चोरेको चेक प्रयोग गरी आफ्नै नाममा 1 करोड 85 लाख र सांसद तामाङको नाममा 1 करोड 35 लाखको चेक बाउन्स गराइएको हो। घटना लगतै आशिका तामाङको सहसचिव बताउने दिलीप उप्रेती नामक व्यक्ति मध्यस्थकर्ता बनेर पैसा नतिरे अमेरिकाबाट इन्टरपोल मार्फत पक्राउ गराउने धम्की दिएको घटनाक्रम खुलेको छ। यता मुख्य सचिव आरोपित बास्कोटाले भने सबै ठगीको आरोप अस्वीकार गर्दै सांसद तामाङसँग आफ्नो कुनै साइनो नभएको र यो व्यक्तिगत लेनदेन मात्रै भएको दावी गरेर पन्छिन खोजेका छन्।